ए हस्। हिजो त लेख्दा लेख्दै आफै एन्ड भयो क्लास, त्यही भएर यो आधा अधुरै छोडियो, अलिकति बाँकी थियो। ल त्यही कम्प्लिट गरौँ अनि त्यस पछाडि स्टार्ट।
यो कति दिन अझै लाग्छ यो च्याप्टरमा?
लाग्छ, अलि लामै छ हौ यो त। अब एक हप्तामा चाहिँ कम्प्लिट हुन्छ कि पुरै सकियो अरे पास्ट क्वेसन्सहरू।
ए।
हिजो यहाँ कहाँ लेख्दा लेख्दै ल के थियो, a joint distribution describes the behavior of X and Y together. If we want to know the distribution of only one variable, say X or Y, okay, we derive it from the joint distribution. This resulting distribution is called the marginal distribution. ल ठिक छ, भयो। अब यसलाई म के अरे हाम्रो जोइन्ट प्रोभाबिलिटी टेबलमा चाहिँ कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा देखाउँछु ल। जो यसलाई चाहिँ जुन मार्जिनल डिस्ट्रिब्युसन छ यसलाई सपोज मानौँ, किनकि हामीलाई क्वेसन आउँदा त टेबुलर फर्ममा आउँछ, अनि त्यही भएर त्यसलाई इन्टरप्रेट गर्न सक्नु पर्यो, टेबललाई हेरेर चिन्न सक्नु पर्यो। ल एक्सलाई चाहिँ के मानौँ भनेदेखि हामी जेन्डर, एक्सले चाहिँ कुनै एउटा क्लासका स्टुडेन्ट्सहरूको जेन्डरलाई रिप्रेजेन्ट गर्छ अरे, जेन्डर। ओके, ल जेन्डर भन्नाले कि त मेल कि त फिमेल। ओके, अनि अर्को भनेको वाइले चाहिँ, वाइ अर्को ऱ्यान्डम भेरिएबल हो, अनि यसले चाहिँ के गर्छ, ती जुन विद्यार्थीहरू छन् क्लासको हो तिनीहरूको ग्रेडलाई रिप्रेजेन्ट गर्छ। जिआरएडी ग्रेड भनेको ग्रेड ए ग्रेड बी भन्छौँ नि हामी, ए बी सी हो, ग्रेडलाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे होइन। अब हामीसँग मानौँ कि के छ त भन्दाखेरि हामीलाई दिएको चाहिँ के छ भनेदेखि जोइन्ट प्रोभाबिलिटी टेबल छ। अब म टेबल यहाँ बनाउँछु, के बनाउँछु अरे, joint probability table, joint probability table of X and Y, X र वाई को जोइन्ट प्रोभाबिलिटी टेबल। ल मानौँ वाई छ, वाई भन्नाले हाम्रो ग्रेडलाई रिप्रेजेन्ट गर्ने ऱ्यान्डम भेरिएबल वाई छ, अनि यता चाहिँ जेन्डरलाई रिप्रेजेन्ट गर्ने ऱ्यान्डम भेरिएबल एक्स छ अरे मानौँ है। अनि हामीसँग ग्रेड के छ त, एबिसी छ नि त, grade A grade B grade C हुने भयो। अनि यता एक्स के छ, जेन्डर, कि त मेल कि त फिमेल, मेल कि त फिमेल हुने भयो है। अनि अब यहाँ हाम्रो जोइन्ट प्रोभाबिलिटी के के दिएको छ त हामीलाई भन्दाखेरि यो चाहिँ छ 0.2, यो छ 0.3, यो चाहिँ 0.1, यो चाहिँ 0.1, 0.2, 0.1 छ अरे मानौँ। के हो यसको मतलब के हो त भन्दाखेरि 0.2 भनेको मेल स्टुडेन्ट्स जसले ग्रेड ए ल्याएका छन्, त्यो मेल स्टुडेन्टले चाहिँ ग्रेड ए ल्याउने प्रोभाबिलिटी 0.2 छ भनेको के यसको मतलब। फिमेल स्टुडेन्टले ग्रेड ए ल्याउने प्रोभाबिलिटी 0.1 छ, त्यसै मेलले ग्रेड बी ल्याउने प्रोभाबिलिटी 0.3 छ। यो भन्न खोजेको है। यहाँ जुन यो प्रत्येक सेल छ, सेल भन्नाले यो एउटा सेल भयो, यो अर्को सेल भयो, यो प्रत्येक सेलले चाहिँ के गर्छ भन्दाखेरि जोइन्ट फर्ममा हामीलाई इन्फर्मेसन दिन्छ र एक्स र वाइ दुईटा भेरिएबलको जोइन्ट फर्ममा इन्फर्मेसन दिन्छ, एउटाको मात्रै इन्डिभिजुअली इन्फर्मेसन दिएको छैन। त्यसैले चाहिँ उसको नाम जोइन्ट प्रोभाबिलिटी टेबल भएको हो है। अब के त सपोज यहाँ भनौँ प्रोभाबिलिटी है x equal to male comma y is equal to A, अर्थात् यसको अर्थ के हो त मेल पनि र ग्रेड ए पनि, हेर्नु त मेल पनि ग्रेड ए पनि भनेको मेलले चाहिँ ग्रेड ए ल्याउने प्रोभाबिलिटी है, मेलले चाहिँ ग्रेड ए ल्याउने, यो त यहाँ इजिली हामी भन्न सक्छौँ मेलले ग्रेड ए ल्याउने प्रोभाबिलिटी भनेको 0.2 भनेर त हामी यहाँ हेरेर भन्न सक्छौँ है। यो यसकै दिएकै इन्फर्मेसन हेरेर एकैचोटिमा भन्न सक्छौँ। तर सपोज हामीलाई कसैले सोध्यो, हामीसँग यति इन्फर्मेसन छ है, यो टेबल छ हामीसँग, तर हामीलाई कसैले सोध्यो कि मेल विद्यार्थीको मात्र प्रोभाबिलिटी चाहिँ कति त, त्यो क्लासमा जेन्डरमा मेल र फिमेल छन्, मेल र फिमेल मध्ये मेल मात्रैको प्रोभाबिलिटी चाहिँ कति त, प्रोभाबिलिटी यो चाहिँ हामीलाई थाहा छ, टेबल हेरेर भन्न सक्छौँ कति छ त यो भन्दाखेरि टेबल हेर्ने हो भने 0.2 होइन त। अब हामीलाई कसैले सोध्यो के त भन्दाखेरि प्रोभाबिलिटी है, probability that x is equal to male चाहिँ कति वाट भनेर हामीलाई कसैले सोध्यो भने हामी यो टेबल हेरेर कसरी भन्न सक्छौँ, कसरी भन्ने हो? हामीलाई त जोइन्ट फर्ममा मात्रै इन्फर्मेसन छ, तर हामीलाई के चाहियो यहाँ एउटा मात्रै ऱ्यान्डम भेरिएबलको इन्फर्मेसन चाहिरहेको छ होइन, हामीसँग त दुईवटा ऱ्यान्डम भेरिएबलको जोइन्ट फर्ममा इन्फर्मेसन छ यो टेबलमा त। हो, यति बेला चाहिँ अब हामी के गर्छौँ त मार्जिनल डिस्ट्रिब्युसन यहाँ युज गर्छौँ र यो निकाल्छौँ के probability that x is equal to male भनेको एउटा मात्रै ऱ्यान्डम भेरिएबलको डिस्ट्रिब्युसन अथवा प्रोभाबिलिटी निकाल्छौँ। अब कसरी निकाल्छौँ भन्दा ल हेरौँ है त, कसरी निकाल्ने भन्दा अब के गर्ने त भन्दाखेरि यसको लागि चाहिँ हामीलाई एक्सको हेर्नु त एक्स ऱ्यान्डम भेरिएबलको चाहिँ हामीलाई ऊ चाहिएको छ नि त प्रोभाबिलिटी मास फङ्सन, यो डिस्क्रिट भएको हुनाले पिएमएफ भन्यो है, प्रोभाबिलिटी चाहिएको छ नि त। भनेपछि एक्सको यदि प्रोभाबिलिटी चाहिएको छ भनेदेखि के गर्ने, अर्को ऱ्यान्डम भेरिएबल कुन छ हामीसँग वाइ, वाइलाई चाहिँ इग्नोर गर्ने। अब इग्नोर कसरी गर्ने त भन्दा यसरी ल probability x is equal to male निकाल्ने के गर्ने रे, वाइलाई इग्नोर गर्ने। अब कसरी गर्ने, is equal to probability, अब के गर्ने male male comma A plus probability अनि male comma B plus probability male comma C। के भयो त यहाँ भन्दाखेरि ए मेल जसको चाहिँ हेर्नु प्रोभाबिलिटी अफ मेल जसको चाहिँ के आएको छ ग्रेड ए आएको छ, प्लस प्रोभाबिलिटी अफ मेल नै जसको चाहिँ ग्रेड बी आएको छ, प्लस प्रोभाबिलिटी अफ मेल जसको चाहिँ ग्रेड सी आएको छ। भनेपछि हामीलाई त मेलको प्रोभाबिलिटी चाहिएको हो, भने हरेकमा हाम्रो मेल आयो, फरक के आयो त भन्दाखेरि हामीले वाइलाई चाहिँ फरक फरक लेख्ने, एउटालाई चाहिँ कन्सटेन्ट जसको प्रोभाबिलिटी चाहिएको हो त्यसलाई फिक्स्ड राख्ने, अनि अर्कोको हरेककोलाई के गर्ने त जोडिदिने। हेर्नु त हामीसँग ग्रेड के छ, ए छ बी छ सी छ, भनेपछि एबिसी फरक आयो, मेल चाहिँ के आयो कन्सटेन्ट आयो। यसो गऱ्यौँ भने चाहिँ के आउँछ त हामीलाई एक्सको एउटा मात्रैको ऱ्यान्डम भेरिएबलको प्रोभाबिलिटी। अब यो त हामीले यहाँ बक्स हेरेर भन्न सक्छौँ, मेल जसले ए ग्रेड ल्याउने कति छ त, मेल ए ग्रेड ल्याउने मेल भनेको 0.2 हुने भयो, 0.2 है, यो भनेको 0.2 हुन्छ। प्लस अब मेल जसको बी ग्रेड आउँछ त्यो के छ, मेल बी ग्रेड आउने भनेको 0.3 हुने भयो, 0.3। मेल जसको चाहिँ सी ग्रेड आउँछ त्यसको प्रोभाबिलिटी कति 0.1 भनेपछि हामीले इजिली निकाल्न सक्छौँ। हो, यसरी चाहिँ हामी के गर्छौँ त भनेदेखि एउटा मात्रै भेरिएबलको चाहिँ प्रोभाबिलिटी निकाल्छौँ है। यसलाई नि के भन्छौँ? मार्जिनल प्रोभाबिलिटी भन्छौँ है। जोइन्ट फर्मको इन्फर्मेसनलाई युज गरेर हामीले एउटा मात्रै ऱ्यान्डम भेरिएबलको निकाल्यौँ नि त प्रोभाबिलिटी हो, यसरी निकालिन्छ र यसैलाई मार्जिनल प्रोभाबिलिटी भनिन्छ। मार्जिनल किन भन्यो त, नाम किन मार्जिनल भयो भन्दाखेरि यो जोइन्ट टेबल जुन छ हो, यो जोइन्ट टेबलको चाहिँ मार्जिन, मार्जिन भनेको यता साइड छेउतिर है, किनारतिर मार्जिनल के अरे यो टेबलको चाहिँ यो जोइन्ट प्रोभाबिलिटी टेबलको मार्जिनतिर यसको चाहिँ के आउँछ त? भ्याल्यु आउँछ। त्यसैले मार्जिनतिरको टोटल निकाल्दाखेरि जुन आउने प्रोभाबिलिटी हुन्छ नि हो, त्यही भनेको मार्जिनल हुन्छ। हेर्नु ल, यहाँ म निकालेर देखाउँछु ल, यसको मार्जिनतिर कसरी आउँछ त भन्दाखेरि यदि यसलाई मैले एक्सटेन्ड गरेँ ल, तलपट्टि यहाँ थोरै एक्सटेन्ड गर्दै यतापट्टि पनि मार्जिनमा एक्सटेन्ड गर्दै है, छेउतिर मैले एक्सटेन्ड गरिदिएँ। अनि के भयो त भन्दाखेरि यहाँ हेर्नु ल, मैले यहाँ के लेख्छु? टोटल, अनि यतापट्टि पनि टोटल, ओके टोटल लेखेँ। अब यदि मैले यो जोड्ने हो भने हेर्नु, 0.2 plus 0.3 plus 0.1 2 3 5 plus 1 6, यहाँ 0.6 हुन्छ। रोलाई जोडेँ अनि यता फेरि तलपट्टि जोडेँ, यताको रोलाई पनि जोडेँ, 1 2 1 गर्दाखेरि 4, 0.4 है। अनि यता पनि जोडेँ, यता चाहिँ फेरि यसरी कलमलाई जोड्ने, 0.2 प्लस 0.1 गर्दा 0.3, अनि यहाँ पनि 0.3 प्लस 0.2 गर्दा 0.5 हुने भयो है। अनि यता चाहिँ के भयो त? 0.1 प्लस 0.1 गर्दा 0.2 हुने भयो हो। अब हेर्नु त, यो फेरि हेर्नु त टोटल 1 आउनुपर्छ जहिले पनि, यो र यो गर्दाखेरि टोटल 1 आउनुपर्छ, आउँछ कि आउँदैन? 0.6 प्लस 0.4 गर्दाखेरि 1 आउने भयो, यता पनि 1 आउँछ। भनेपछि यो जोड्दा 0.3 प्लस 0.5 0.2, यो टोटल जहिले पनि के आउनुपर्छ? 1 आउनुपर्छ। अनि हेर्नु त कसरी मार्जिनमा आउँछ त भन्दाखेरि probability that X is equal to male हामीले क्यालकुलेट गर्दाखेरि 0.6 आएको थियो नि, यहाँ हेर्नु त टेबलमै हेरेर भन्न सक्छौँ। Probability that X is equal to male आउने प्रोभाबिलिटी हेर्नु त, यहाँ सिधा हेर्ने हो भने यो मार्जिनमा यसको आयो नि त टोटल प्रोभाबिलिटी, मार्जिनमा यसको एन्सर आयो, त्यही भएर यसलाई मार्जिनल प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्छ। के अरे रोको टोटल हेर्नु त, रोको टोटल गर्दा के हुन्छ? एक्सको मार्जिनल डिस्ट्रिब्युसन आउँछ है। रोको टोटल गर्दाखेरि एक्सको मार्जिनल डिस्ट्रिब्युसन आउँछ, अनि कलमको टोटल गर्ने हो भने फेरि वाइको मार्जिनल डिस्ट्रिब्युसन आउँछ। वाइ भनेको ए। अब हामीले यी टेबल हेरेर भन्न सक्छौँ भने त ए ग्रेड ल्याउने विद्यार्थीको प्रोभाबिलिटी कति भन्दाखेरि probability that Y is equal to A कति आउँछ त भन्दाखेरि यदि यो हामीले कलमलाई जोड्यौँ भनेदेखि 0.2 प्लस 0.1 0.3, यी टेबलमा हेरेर भन्न सक्छौँ। प्रोभाबिलिटी that अनि Y is equal to B फेरि कति हुने भयो त? यी यसलाई जोडिदिने क्या, 0.23 प्लस 0.2 0.5 हो। यसरी मार्जिनमा यसको चाहिँ प्रोभाबिलिटी आउने भएको हुनाले यसलाई मार्जिनल प्रोभाबिलिटी भनेर भनेको। ल अब अर्को नेक्स्ट के छ? मार्जिनल प्रोभाबिलिटी मास फङ्सन छ हाम्रो topic. Marginal probability mass function के छ? Marginal PMF, marginal probability mass function. PMF के को लागि गरिन्छ हामीले? PMF भनेको डिस्क्रिटको लागि गरिन्छ, हामी डिस्क्रिट हेर्दैछौँ है। अनि PDF अहिले एकछिनमा निकाल्छौँ, मार्जिनल PDF हो, त्यो चाहिँ कन्टिन्युअसको लागि हो। अब यसको चाहिँ यहाँ एकचोटि के लेखौँ त, डेफिनेसन लेखौँ, अनि त्यसरी म बुझाउँछु है। The marginal PMF of X and Y respectively are defined by probability x is equal to summation. Summation किन युज गर्यौँ? किनकि यो PMF हो नि त, PMF भनेको डिस्क्रिटको लागि हुन्छ, डिस्क्रिटमा हामी समेसन युज गर्छौँ। PDF कन्टिन्युअसको लागि हुन्छ, कन्टिन्युअसमा हामी इन्टिग्रेसन अहिले एकछिनमा युज गर्छौँ। यो चाहिँ डिस्क्रिट हो, त्यही भएर समेसन युज भयो y अनि P x comma y। Or यसलाई कसरी पनि लेखिन्छ? P capital X equal to एउटै कुरा हो, small x is equal to summation y P capital X equal to small x comma capital Y is equal to small y, यसरी लेख्यो भने एउटै हो। अनि एन्ड P y को लागि के गरिन्छ? Y is equal to summation x अनि P x comma y or P capital Y is equal to small y is equal to summation x p अनि capital X equal to small x comma capital Y is equal to small y. If यसलाई चाहिँ के भन्छ? मार्जिनल पिएमएफ भनिन्छ एक्स र वाई को। कति बेला? जति बेला यसले यो कन्डिसनहरू सेटिस्फाई गर्छ। कुन कुन कन्डिसन त? If the following conditions are satisfied, यदि यी कन्डिसनहरू सेटिस्फाइड भए भने। अब कन्डिसन के के छन् त भन्दा नम्बर फर्स्ट भनेको हाम्रो probability small x is equal to pi is greater than equal to 0। अर्को py small letter y is equal to pj is greater than equal to 0। यहाँ चाहिँ for all I is equal to 1 2 हुँदै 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 कहाँसम्म जान्छ? M सम्म। यता पनि for all I j is equal to 1 2 हुँदै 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 n सम्म जान्छ अरे मानौँ। भने अब अर्को कन्डिसन के सेटिस्फाई गर्नु पर्यो त भन्दा summation x p x is equal to 1, okay, अनि summation y p y is equal to 1, that is summation I range from 1 to m pi is equal to p1 plus p2 plus हुँदै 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 प्लस pm। यसलाई कसरी पनि लेख्न सकिन्छ? Is equal to summation I range from 1 to m summation I range, sorry, j range from 1 to n pij is equal to 1, that is summation j range from 1 to n pj is equal to p1 plus p2 plus हुँदै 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 कहाँसम्म जान्छ त? Pn सम्म। फेरि यसलाई summation I range from 1 to m, फेरि summation I j range from 1 to n pij is equal to 1। Okay, अन्त के भन्न खोजेको त यसले भन्ने ल, अब यसले के भन्न खोजेको भने हामीलाई के थाहा छ त? हामीलाई थाहा छ, यो रफ हो है, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। यो we know, हामीलाई के थाहा छ भन्दाखेरि joint PMF, joint probability mass function, यसलाई कसरी लेख्छौँ हामी? हामीले जोइन्ट पिएमएफ पढेको अगाडि कसरी लेख्छौँ? दुईवटा रेन्डम भेरिएबलको जोइन्ट फर्ममा डिस्ट्रिब्युसन दिनेलाई जोइन्ट पिएमएफ भन्यो। Joint x comma y is equal to probability capital X equal to small x comma capital Y is equal to small y, होइन हो? यो भनेको जोइन्ट पिएमएफ हो। अब हामीलाई के चाहिएको छ त? एक्सको मात्र डिस्ट्रिब्युसन चाहियो। मार्जिनल भनेको त्यही हो नि त। जोइन्टबाट के गर्ने? जोइन्टमा दुइटाको हुन्छ, जोइन्ट फर्ममा हामीलाई मार्जिनल भनेको त्यसबाट जोइन्टबाट चाहिँ एउटाको मात्रै, एउटा मात्रै ऱ्यान्डम भेरिएबलको डिस्ट्रिब्युसन निकाल्नुलाई मार्जिनल भनिन्छ। अब हामीलाई के चाहियो त यसबाट? एउटा मात्रै, मानौँ एक्सको मानौँ ल, एक्सको मात्र डिस्ट्रिब्युसन चाहियो भने के गर्ने त? वाइलाई हटाउने। अघि पनि त्यही भनेको। नाउ लेखौँ त थोरै ल। Now if we need the distribution of, यदि हामीलाई ओन्ली एक्स, एक्स मात्रैको डिस्ट्रिब्युसन चाहिएको छ भने हामीले के गर्नु पर्यो अरे? We need to eliminate अथवा रिमुभ भनौँ वाइ, वाइलाई चाहिँ हटाउनु पर्यो।
तर वाइलाई कसरी हटाउँछौँ त भन्दाखेरि वाइको सबै पोसिबल भ्याल्युजहरू जोड्छौँ, जोडेर चाहिँ हटाउँछौँ। के गर्छौँ अरे, वाइको सबै पोसिबल भ्याल्युजलाई जोड्छौँ अनि हटाउँछौँ। अघि यहाँ त्यही गरेको क्या, माथि यहाँ थियो नि, हो, यहाँ हामीले त्यही गरेको छौँ। अहिले म फेरि पनि बुझाउँछु। बट त्यत्तिकै हटाउन मिल्दैन। वाइलाई हटाउने भन्ने भनेको मतलब यहाँबाट चाहिँ वाइलाई चाहिँ यसरी सही सही त्यो हटाउन चाहिँ मिल्दैन। के गर्नु पर्यो? But we first sum up all the possible values of y है, and then eliminate it. अनि बल्ल त्यसलाई के गर्छौँ त? हटाउँछौँ। देयरफोर के हुन्छ त? प्रोबेबिलिटी x आउँछ अनि equal to summation y probability x comma y। अनि बल्ल के आउँछ? यो फर्ममा हाम्रो प्रोबेबिलिटी आउँछ। यो भनेको एउटा मात्रै, अघि हामी दुईटा दुईटा थियो। अब जब यसमा हामीले वाइलाई एलिमिनेट गर्छौँ, वाइलाई कसरी एलिमिनेट गर्छौँ भन्दा first sum of all the possible values of y, वाइको सबै पोसिबल भ्यालुजलाई जोड्छौँ अनि बल्ल त्यसलाई के गर्छौँ त? एलिमिनेट गर्छौँ। यहाँ हेर्नु त, अघि हामीले यहाँ त्यही गरे हो कि होइन? हेर्नु, वाइ हामीलाई एक्सको प्रोभाबिलिटी चाहिएको थियो। हामीसँग सुरुमा एक्स र वाइको जोइन्ट फर्ममा थियो हरेक उसमा, होइन, यो जोइन्ट प्रोभाबिलिटी टेबलमा। तर हामीलाई एक्स मात्रै चाहिएको थियो, मेल मात्रै चाहिएको थियो। के गर्यौँ हामीले? हेर्नु त, एक्स भनेको मेल, मेललाई हामीले जेको प्रोभाबिलिटी चाहिएको छ त्यसलाई हरेकमा कन्सटेन्ट राख्यौँ, फिक्स्ड राख्यौँ, होइन? अनि अर्को जुन वाइ छ, why variable, why भनेको के हो? ग्रेड हो नि त, एबिसिडी। यसलाई चाहिँ हामीले सम गऱ्यौँ नि त। हरेक वाइ हुन सक्ने अल पोसिबल भ्यालुज के हो त वाइको? कि त ए हो, कि त ग्रेड के के हो त? कि त ग्रेड ए आउन सक्छ, कि त ग्रेड बी, कि त ग्रेड सी आउन सक्छ, हो। हामीले सबैलाई के गर्यौँ त? अल पोसिबललाई, ग्रेड ए बी सी सबैलाई यसरी हरेकमा जोडिदिउँ क्या। एकचोटि मेल ग्रेड ए राख्यौँ, अर्कोचोटि मेल ग्रेड बी राख्यौँ, अर्कोचोटि मेल ग्रेड सी राख्यौँ। जसको निकाल्नु पर्ने हो त्यसलाई कन्सटेन्ट राख्ने, हरेकमा फिक्स्ड राख्ने। अनि अर्को जुन नेक्स्ट ऱ्यान्डम भेरिएबल छ त्यसलाई चाहिँ हरेकमा different different all possible values त्यसको राख्ने अनि सम गर्ने। त्यही त गरेको यो हामीले माथि त्यही कुरा यहाँ भनिरहेको छ, we first sum up all the possible values of y and then eliminate। अनि त्यस पछाडि त्यो हट्छ भनेर। अनि यसलाई चाहिँ त्यही कुरालाई जेनरल फर्ममा देखाएको है। भनेपछि के गर्यौँ कि के गर्नु पर्यो यसमा अरे? यसमा के गर्नु पर्यो कि एक्स फिक्स्ड, एक्सलाई फिक्स्ड राख्ने है, and sum of all the possible values of y। ए हेर्नु त, y some के को मात्रै गऱ्यौँ? हेर्नु त, समेसन why, some वाइलाई मात्रै सम गरेको होइन, सबै वाइको सबै पोसिबल, यो जोइन्ट जुन हामीसँग भएको जोइन्ट डिस्ट्रिब्युसनमा भएको इन्फर्मेसन छ, यसमध्येको वाइमा भएको सबै sum of all the possible, वाइको सबै पोसिबल भ्यालुजलाई चाहिँ सम गऱ्यौँ। अनि बल्ल के आउँछ त भन्दाखेरि एक्सलाई चाहिँ त्यहाँ फिक्स राख्छौँ, हो, एक्सलाई फिक्स राख्छौँ किनकि सममा एक्स इन्क्लुड छैन, होइन? अनि बल्ल हाम्रो के आउँछ? एक्सको चाहिँ हाम्रो पिएमएफ अथवा पिडिएफ जे चाहिएको त्यही आउँछ। सिमिलरली वाइको पनि त्यही हो प्रोसेस। सिमिलरली अब वाइको मार्जिनल पिडिएफ निकाल्न पनि के गर्ने त? त्यही गर्ने, किप why fixed, वाइलाई फिक्स राख्ने अनि एक्सको अल पोसिबल जुन भ्याल्यु छ त्यसलाई सम गर्ने। Similarly to get marginal PMF, probability mass function, हामी प्रोभाबिलिटी मास फङ्सन हेर्छौँ, मार्जिनल पिएमएफ, अहिले पिडिएफ पनि आउँछ, अफ why, that is के गर्ने त? PY is equal to summation। अब यहाँ के गर्ने? हामीलाई वाइको चाहिएको छ भने एक्सको चाहिँ अल पोसिबल भ्याल्युजको सम लिने, P x joint probability distribution टेबलबाट, हामीसँग भएको जोइन्ट प्रोभाबिलिटी डिस्ट्रिब्युसनको इन्फर्मेसनबाट एक्सको अल पोसिबल भ्यालुको सम लिने, केलाई फिक्स राख्ने? वाइलाई फिक्स राख्ने। अनि के पाउँछौँ हामी? वाइको चाहिँ मार्जिनल पिएमएफ पाउँछौँ है। यहाँ के गर्यौँ अरे हामीले कि वाइलाई चाहिँ फिक्स राख्यौँ, fixed and sum of all possible values of एक्स भनेपछि के गर्नु पर्यो? जुन भेरिएबलको हामीलाई पिएमएफ अथवा पिडिएफ निकाल्नु पर्ने छ त्यसलाई चाहिँ फिक्स राख्ने अनि अर्को भेरिएबलको चाहिँ नेक्स्ट भेरिएबलको चाहिँ अल पोसिबल भ्याल्युजको सम गर्ने। ओके, अब एउटा इक्जाम्पल दिन्छु अनि एकदम क्लियर हुन्छ है। एउटा इक्जाम्पल म टेबल बनाएर दिन्छु अनि चाहिँ झन् क्लियर हुन्छ। सपोज गरौँ हामी, suppose a joint probability table, हामी जोइन्ट प्रोबाबिलिटी टेबल सपोज गरौँ। अहिलेको जस्तै बनाएँ, सेम त होइन, सिमिलर त्यस्तै त्यस्तै। ल, यो मैले जोइन्ट प्रोबाबिलिटी टेबल बनाएँ सपोज। ल, यहाँ चाहिँ के गर्छु, एक्स भन्ने ऱ्यान्डम भेरिएबल, why भन्ने ऱ्यान्डम भेरिएबल है, 1 2, यता 0 1, अर्को पनि यहाँ बनाऊँ ल, टोटल पनि लेखौँ न, टोटल टोटल यता टोटल। ओके, यहाँ के छ, 0.2 छ, 0.3, 0.1, 0, 0.1 अनि 0.4 छ। टोटल अहिले मैले लेखिनँ ल अहिले। ओके, अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी एक्सको मार्जिनल डिस्ट्रिब्युसन पत्ता लगाउँछौँ है। एक्सको मार्जिनल डिस्ट्रिब्युसन पत्ता लगाउँछौँ। के गर्छौँ अरे, now we find the marginal distribution of x। हेर्नु त, एक्स भनेको एउटा मात्रै ऱ्यान्डम भेरिएबल, हामीसँगै दुईटाको जोइन्ट फर्ममा छ इन्फर्मेसन, त्यसबाट हामीले एउटा मात्रै ऱ्यान्डम भेरिएबलको मार्जिनल डिस्ट्रिब्युसनको माध्यमबाट निकाल्न लागेको छौँ, डिस्ट्रिब्युसन निकाल्न लागेको छौँ होइन। अब के गर्ने त हामीले, हामीलाई एक्सको मार्जिनल डिस्ट्रिब्युसन चाहिएको छ नि त, भनेपछि जे को चाहिएको हो त्यसलाई फिक्स्ड राख्ने, भनेपछि हामीलाई एक्सको चाहिएको, एक्सलाई फिक्स्ड राख्छौँ। वेन एकचोटि हेर्नु त, एक्सको पोसिबल भ्यालुजहरू के छ, 0 र 1 छ नि त। वेन एकचोटि एक्सलाई फिक्स 0मा फिक्स राख्ने है, अर्कोचोटि के गर्ने, फेरि एक्सलाई 1 फिक्स राख्ने है। एक्सको जुन जुन पोसिबल भ्यालु छ त्यसलाई पालै पालो फिक्स राख्दै जाने। अब एक्सको हेर्नु त, x is equal to 0 fix राख्दा px is equal to 0 भनेको एक्स 0, हेर्नु त, अब ए एक्स 0, अब एक्स, अब अर्को के छ हाम्रो ऱ्यान्डम भेरिएबल why. अब वाइको चाहिँ अल पोसिबल भ्यालु के के छ हेर्नु त, एउटा 1 छ, अर्को 2 छ। हो, यसको अल पोसिबल भ्याल्युजको चाहिँ जुन प्रोभाबिलिटी छ त्यसलाई सम गर्ने हो, त्यही त भनेको हो नि होइन त। भनेपछि के गर्नु पर्यो, ए एक्स हाम्रो फिक्स छ 0, ए 0 फिक्स भएको बेलामा why, x 0 भएको बेलामा वाइको जुन भ्याल्यु छ त्यसको प्रोभाबिलिटी के के हुन्छ भन्दाखेरि एउटा 0.2 हो, अर्को 0.3 हो। भनेपछि त्यसको सम गर्ने, 0.2 प्लस 0.3 गर्दाखेरि 0.5 आयो। यसरी हो क्या। अब प्रोभाबिलिटी फेरि एक्स is equal to एक्सलाई हामी 1मा फिक्स राख्छौँ। अब एक्स 1मा फिक्स्ड हुँदाखेरि वाइको पोसिबल भ्याल्युजहरू 1 र 2 हुन् नि त। हो, वाइको पोसिबल भ्याल्युजको प्रोभाबिलिटी के के छ, एउटा 0.1 छ, अर्को 0.4 छ। भनेपछि 0.1 plus 0.4 is equal to 0.5 है। हेन्स अब यसलाई कसरी लेख्ने त, hence the marginal distribution of x is के हुन्छ त, marginal distribution of x tabular फर्ममा लेख्ने हो भने यसरी लेख्न सकिन्छ यसलाई। अर्को मार्जिनल डिस्ट्रिब्युसन टेबल, यो के थियो हाम्रो, यो कुन टेबल थियो, जोइन्ट प्रोभाबिलिटी टेबल थियो। अब हामी मार्जिनल डिस्ट्रिब्युसन टेबल बनाउँदैछौँ। मार्जिनल डिस्ट्रिब्युसन टेबल कसरी बनाइने भन्दा, ल अब यो ए यहाँ हाम्रो एक्स भयो, ए एक्सको मार्जिनल हो नि त, त्यही भएर यहाँ एक्स लेख्यौँ। अनि प्रोभाबिलिटी of x। यहाँ वाइ छँदै छैन, हेर्नु त, वाइ गायब भयो। यहाँ टेबलमा वाइ थियो नि, वाइ थियो नि, तर यहाँ मार्जिनल डिस्ट्रिब्युसनमा एउटा मात्रै ऱ्यान्डम भेरिएबल छ। वाइ एकचोटि जेरो छ, एकचोटि वान छ। वा सरी, एक्स चाहिँ एक्स एकचोटि जेरो, अर्कोचोटि वान छ। एक्स जेरो हुँदा के आयो हाम्रो? पिएक्स भनेको 0.5 आयो। अनि एक्स वान हुँदा पिएफ के आयो? 0.5 आयो। यो भनेको हाम्रो मार्जिनल डिस्ट्रिब्युसन अफ एक्स हो। ए भनेपछि हामीले के गर्यौँ? जोइन्ट प्रोभाबिलिटी टेबलबाट मार्जिनल डिस्ट्रिब्युसन टेबल बनाउन सक्यौँ। हो, यसरी बनाउने हो। अब भनेको टोटल त हामी निकाल्न सक्छौँ। टोटल कसरी निकाल्ने अरे? 0.2 plus 0.3 गर्दा यहाँ 0.5 हुने भयो। वान प्लस फोर गर्दा 0.5, अनि 0.2 plus 1 3, अनि 0.7। यो टोटल गर्दाखेरि वान हुनु पऱ्यो, यो पनि टोटल गर्दा वान हुनु पऱ्यो। यो टोटल प्रोभाबिलिटी हो, जहिले पनि वानसँग इक्विभ्यालेन्ट हुन्छ। हो, यसरी चाहिँ हामी के गर्छौँ? जोइन्ट प्रोभाबिलिटी टेबलबाट मार्जिनल डिस्ट्रिब्युसन टेबल निकाल्न सक्छौँ। अब मार्जिनल प्रोभाबिलिटी डेन्सिटी फङ्सन, अहिले भर्खर हामी के पढ्यौँ? Marginal probability mass function, marginal PMF पढेको हो नि त, मार्जिनल पिएमएफ पढेको। अब मार्जिनल पिडिएफ पढ्छौँ है। सेम त्यस्तै हो, त्यो इन्टिग्रेसन हुन्छ उसको ठाउँमा, समेसनको ठाउँमा इन्टिग्रेसन हुन्छ। अनि पिएक्सको ठाउँमा के हुन्छ? पिएक्स कमा वाइको ठाउँमा एफएक्स कमा वाइ हुन्छ। यो भनेको प्रोभाबिलिटी मास फङ्सन, यो भनेको प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन हो। अरू केही फरक छैन, त्यही कुरा हो। ल, म लेख्छु है। के अरे, Marginal probability density function, PDF लेखेँ of x and y, x र why random variable. यो मार्जिनल पिडिएफ के को केसमा हुन्छ? पिडिएफ भनेको हाम्रो कन्टिन्युसको केसमा हुन्छ, कन्टिन्युसको केसमा। ल, यसको डेफिनेसन लेखौँ यहाँ। Definition, okay, let x comma y be a two-dimensional random variable of continuous type with joint probability density function fx comma y, then the marginal PDF of x denoted by function of x small x or fx, simply यसरी लेख्न सकिन्छ, and that of y denoted by function of y small letter y लेखे पनि भयो or function of y मात्रै लेखे पनि भयो, respectively are defined by। कसरी डिफाइन गर्न सकिन्छ त भन्दा function of x is equal to, यो के हो? प्रोभाबिलिटी डेन्सिटी फङ्सन हो है। Function of x is equal to summation integration from minus infinity to plus infinity function of x comma y dy। त्यस्तै गरी function of y integration from minus infinity to plus, हेर्नु त, x को निकाल्नको लागि हामीले केलाई इन्टिग्रेट गर्यौँ? Y को अल पोसिबल भ्यालुजलाई हो नि त। जे को निकाल्नु पर्ने हो त्यसको अपोजिट भेरिएबलको अल पोसिबल भ्यालुजलाई चाहिँ के गर्ने? सम गर्ने थियो अघिको केसमा। किन सम गर्यौँ? त्यो डिस्क्रिट थियो नि त, त्यो के थियो हाम्रो? डिस्क्रिट केस थियो। अब हामी यसमा चाहिँ इन्टिग्रेसन गर्छौँ, सम गर्दैनौँ, के गर्छौँ? इन्टिग्रेट गर्छौँ है। अनि इन्टिग्रेट गर्छौँ किन? किन इन्टिग्रेट गर्छौँ भन्दाखेरि यो कन्टिन्युसको केस हो, कन्टिन्युसमा हामी इन्टिग्रेसन गर्छौँ। केलाई इन्टिग्रेट गऱ्यौँ भने वाइलाई, डिवाई, यहाँ डिएक्स छैन, डिवाई छ है। अर्कोलाई चाहिँ जे को हामीलाई निकाल्नु पर्ने हो पिडिएफ, त्यसको अपोजिट भेरिएबललाई चाहिँ हामी इन्टिग्रेट गर्छौँ क्या। ल, यो भयो एफ X comma Y। अब वाइको निकाल्नु पर्ने हो नि, डिएक्स, एक्सलाई इन्टिग्रेट गर्छौँ क्या हामीले, एक्सको अल पोसिबल भ्यालुजलाई। ल, अघिकै कुरा हो, त्यही समेसनको ठाउँमा इन्टिग्रेसन युज भएको। अनि the marginal PDF अथवा marginal PDF, MPDF of one random variable is obtained by integrating the joint PDF function x comma y। हेर्नु त, with respect to other random variable, अर्को ऱ्यान्डम भेरिएबलको रेस्पेक्टमा चाहिँ हामीले इन्टिग्रेट गर्छौँ। जुनको मार्जिनल पिडिएफ चाहिएको हो, त्योदेखि बाहेक अर्को जुन ऱ्यान्डम भेरिएबल छ, त्यसको रेस्पेक्टमा चाहिँ इन्टिग्रेट गर्छौँ। भेरिएबल। ल, के भयो अरे? डिस्क्रिटमा चाहिँ हामीले के गर्छौँ? प्रोभाबिलिटीलाई जोडेर निकाल्यौँ। तर कन्टिन्युसमा भ्यालु के हुन्छ त? किन इन्टिग्रेट गर्यो भन्दा भ्यालु चाहिँ इन्फाइनाइट हुन्छ क्या। कन्टिन्युसको केसमा भ्याल्युजहरू इन्फाइनाइट हुन्छ। अस्ति नै मैले एकचोटि एउटा क्लासमा के गरेको थिएँ, यस्तो नम्बर लाइन बनाएर एउटा यो र दुईवटा फिक्स भ्यालुको बिचमा इन्फाइनाइटवटा नम्बर हुन्छ भनेर बुझाएको थिएँ नि। हो, भनेपछि कन्टिन्युसको केसमा चाहिँ के हुन्छ? भ्यालु चाहिँ एकदमै इन्फाइनाइट हुन्छ। त्यसैले हामी के गर्छौँ त? जोडेर साध्य हुँदैन। हामी त्यति बेला के गर्छौँ? इन्टिग्रेट गर्छौँ। कहाँदेखि कहाँसम्म? माइनस इन्फिनिटी। माइनस इन्फिनिटीदेखि इन्फिनिटीसँग किन इन्टिग्रेट गऱ्यौँ भनेदेखि यो चाहिँ जेनेरल केस हो है, जेनेरल केस हो। अब हामीलाई क्वेसनमा चाहिँ कुनै एउटा के अरे, lower limit, fix lower limit र अप्पर लिमिट दिएको छ भने त्यति बेला हामी चाहिँ त्यही लोवर लिमिट र अप्पर लिमिट राख्छौँ। तर यहाँ चाहिँ जेनेरल केस भएको हुनाले यो चाहिँ हामीले यो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनेर लेखेको, सबैलाई समेट्छ भनेर चाहिँ भन्न खोजेको हो, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनेर। ओके, बुझ्यो है त? डिस्क्रिटमा समेसन, कन्टिन्युसमा इन्टिग्रेसन, अरू केही पनि होइन। जोइन्ट पिडिएफ भनेको हेर्नु त, जोइन्ट हेर्नु ल, जोइन्ट पिडिएफ कसरी लेखिन्थ्यो? एफ एक्स कमा why यसरी लेखिन्थ्यो नि त। अब एक्सको मार्जिनल डेन्सिटी, एक्सको चाहिँ हाम्रो के त भन्दाखेरि मार्जिनल डेन्सिटी, यो एफएक्सलाई कसरी लेख्यो अरे? Integration from minus infinity to plus infinity function of x comma y dy भनेर लेखियो। यसको अर्थ के लाग्छ? एक्सलाई चाहिँ, हेर्नु त, एक्सलाई फिक्स राख्ने अनि वाइका सबै, एक्सलाई फिक्स राख्ने र वाइको सबै पोसिबल भ्यालुजहरूलाई इन्टिग्रेट गर्ने। त्यस्तै अब एफई, त्यस्तै गरी एफ हामीलाई यो त why, F why चाहियो भने चाहिँ के गर्ने अब? Integration from minus infinity plus infinity function of x comma y के गर्ने? वाइ चाहिएको छ भने चाहिँ हामीले एक्सलाई चाहिँ इन्टिग्रेट गर्ने, वाइलाई फिक्स राख्ने, जेको चाहिएको त्यसलाई चाहिँ फिक्स राख्ने, यही हो। ल, अब अर्को, ठिक छ, बुझ्नुभयो होला। बुझ्नु भएन भने सोध्नु, अझै म बुझाइदिन्छु। कहीँ छ कन्फ्युजन छ त्यस्तो भने, डाउट छ भने सोध्नु यो टपिकमा, मार्जिनल पिडिएफ, मार्जिनल पिएमएफ।
होइन, ठिक छ, बुझेको छु।
ल, छ भने अब आज अब अर्को कन्डिसनल डिस्ट्रिब्युसन भन्ने स्टार्ट गरौँ है त। कन्डिसनल डिस्ट्रिब्युसन, मार्जिनल डिस्ट्रिब्युसन पढेर सक्यौँ। अब के गर्छौँ? कन्डिसनल डिस्ट्रिब्युसन स्टार्ट गर्छौँ। कन्डिसनल डिस्ट्रिब्युसन यो सोधेको छ, यो पास्टमा पनि सोधेको त छ, एकचोटि ऊ हेर्नु न। के अरे, मार्जिनल डिस्ट्रिब्युसन र कन्डिसनल डिस्ट्रिब्युसनको बारेमा लेख भनेर पनि भनेको छ कि, कम्बाइनली सोधेको छ 5 मार्क्समा, दुइटालाई डिस्क्राइब गर भनेर। ल, यसको लागि म एउटा सानो इक्जाम्पल दिएर बुझाउँछु ल कन्डिसनल डिस्ट्रिब्युसनलाई। सपोज एउटा इक्जाम्पल छ, एक्सले चाहिँ के गर्छ भनेदेखि स्टडी आवर्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे है। कति घन्टा पढ्यो कुनै पनि विद्यार्थीले, कति घन्टा पढ्यो त्यसलाई चाहिँ एक्सले रिप्रेजेन्ट गर्छ अरे नि। वाइले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ अरे? सपोज मार्क्सलाई रिप्रेजेन्ट गर्छ अरे है। मार्क्स भनेको उसले अब्टेन गरेको मार्क्स, विद्यार्थीले अब्टेन गरेको मार्क्स। यदि हामीलाई थाहा छ कि कुनै विद्यार्थीले चाहिँ 5 घन्टा पढेको छ भनेर यदि हामीलाई थाहा छ, के थाहा छ अरे हामीलाई स्टडी आवर्स थाहा छ भनेको एउटा ऱ्यान्डम भेरिएबलको बारेमा थाहा छ भने मार्क्सको डिस्ट्रिब्युसन कस्तो हुन्छ भनेर यदि हामीलाई त्यो कुराको जिज्ञासा लाग्यो, हेर्नु त हामीलाई के थाहा छ अरे स्टडी our थाहा छ भनेपछि एक्स हामीलाई थाहा छ, यति घन्टा पढ्यो, सपोज 5 घन्टा पढ्यो अरे कुनै एउटा विद्यार्थीले होइन, भने उसको मार्क्सको डिस्ट्रिब्युसन कस्तो हुन्छ त? वाइ हामीलाई थाहा छैन। अब यसको आधारमा यदि हामीले यो वाइ चाहिँ यदि निकाल्न, वाइको डिस्ट्रिब्युसन निकाल्न खोज्यौँ अथवा वाइलाई स्टडी गर्न चाह्यौँ भने त्यो केसमा हामी चाहिँ के गर्छौँ त भन्दाखेरि कन्डिसनल डिस्ट्रिब्युसन अप्लाई गर्छौँ। भनेपछि कन्डिसनल डिस्ट्रिब्युसन कति बेला लाग्ने रहेछ? कुनै एक भेरिएबलको बारेमा हामीलाई अलरेडी थाहा छ, यहीँ एक्सको थाहा थियो होइन, र त्यसको आधारमा चाहिँ अर्को भेरिएबल यानि कि वाइ होइन, अर्को भेरिएबलको डिस्ट्रिब्युसन स्टडी गर्नुपर्ने छ भने त्यति बेला चाहिँ हामीलाई कन्डिसनल डिस्ट्रिब्युसन चाहिन्छ है। कन्डिसनल डिस्ट्रिब्युसन कति बेला चाहिन्छ अरे? एउटा भेरिएबलको बारेमा अलरेडी थाहा छ, अर्कोको बारेमा चाहिँ स्टडी गर्नुपर्ने छ भने त्यति बेला चाहिँ हामीले कन्डिसनल डिस्ट्रिब्युसन अप्लाई गर्छौँ। अब यसको डेफिनेसन लेख्नु पर्दा त्यतिकै एक्जाम्पल मात्रै दिएको मैले, डेफिनेसन लेखौँ है त। ल, a conditional distribution describes the distribution of one random variable, यो random variable हो है, given that another random variable has taken a specific value. It is the probability distribution of a random variable when the value of another random variable is none. है, अर्को ऱ्यान्डम कुनै एउटा ऱ्यान्डम भेरिएबलको बारेमा थाहा छ, अर्कोको बारेमा हामीलाई स्टडी गर्नु पर्यो भनेदेखि त्यति बेला हामी कन्डिसनल डिस्ट्रिब्युसन अप्लाई गर्छौँ है। फर लेख्नु त, for two random variables x and y, x र y भन्ने दुईटा ऱ्यान्डम भेरिएबल छ भने यसको लागि के हुन्छ त भन्दाखेरि the conditional distribution of x given y is equal to, हेर्नु त स्मल लेटर y, हामीलाई के को कन्डिसनल डिस्ट्रिब्युसन चाहिएको छ? x को। अनि y चाहिँ हाम्रो फिक्स छ, कति छ? स्मल y। हामीले यो जे जति पनि हुनसक्छ, यो स्मल y जति पनि हुनसक्छ, जे होस् एउटा फिक्स भ्यालु छ है, स्मल y, y चाहिँ फिक्स छ। त्यति बेला हामीलाई x को डिस्ट्रिब्युसन चाहिएको छ भने अब इज, अब यसलाई कसरी लेखिन्छ त भन्दाखेरि सिम्बोलिकली p x given y लेखिन्छ क्या। y given छ नि त, अलरेडी गिभन के छ? y छ। अनि हामीलाई x को डिस्ट्रिब्युसन चाहिएको छ, x given y भनेर पढिन्छ यसलाई। Probability x comma y divided by probability of y। यसले के भन्छ त भन्दा which tells us how the probabilities of x are distributed एक्सको डिस्ट्रिब्युसनको बारेमा चाहिएको नि त, एक्सको, होइन? वेन हामीसँग अलरेडी थाहा के छ? When we know that y is equal to capital Y is equal to small e, यो y हामीलाई थाहा छ, x को डिस्ट्रिब्युसन चाहिएको छ, x given y भनेको यसरी लेखिन्छ। ल, सिमिलरली अब त्यही लेखिन्छ, y given x पनि सेम त्यही नै हो, x को ठाउँमा y, y को ठाउँमा x त हो। Similarly probability, sorry, similarly for y, the conditional distribution of y given, y को निकाल्नु छ भने x given हुनु पर्यो। X is equal to एउटा कुनै fix value x, small letter x suppose मानौँ भने, के भयो? ल, x is के हुने भयो त? यो चाहिँ प्रोबेबिलिटी y given x, हामीसँग y चाहिएको छ, x given छ, is equal to probability, यो माथिको चाहिँ जस्ताको त्यस्तै हुन्छ किनकि जोइन्ट प्रोबेबिलिटी हो नि त। यहाँ हेर्नु त, यहाँ पनि यहाँ पनि एउटै भयो। तल चाहिँ के हुन्छ त? यी गिभन जे छ नि, गिभन जे छ तलपट्टि त्यही हुन्छ क्या। यहाँ गिभन के थियो? वाइ थियो, तलपट्टि पिवाई भयो। गिभन एक्स छ, तलपट्टि पिएक्स भयो। यसले चाहिँ के भन्छ भने, which tells us how the probabilities of y are distributed. Y को प्रोबेबिलिटी कसरी डिस्ट्रिब्युटेड भएको छ त भन्ने कुरा भन्छ। कति बेला? जति बेला when we know that capital X equal to small x। Okay, यही भयो, होइन? अब कन्डिसनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन भयो। यो बुझ्नुभयो होला है? बुझ्नुभयो नि यो कुरा, कन्डिसनल डिस्ट्रिब्युसन भनेको?
हजुर।
हजुर, ल ठिक छ। अब कन्डिसनल प्रोबेबिलिटी हेरौँ ल हामी। कन्डिसनल, त्यो कन्डिसनल डिस्ट्रिब्युसन भयो, कन्डिसनल प्रोबेबिलिटी हेर्छौँ ल। प्रोबेबिलिटी है, के भयो त? सपोज एक्स र वाइ चाहिँ त्यस्तै कुरा हो, सेम नै हो, कन्डिसनल त हो दुइटै। बी टु ऱ्यान्डम भेरिएबल, सर्टकटमा लेखेँ मैले ऱ्यान्डम भेरिएबल है। सपोज हामी एक्जाम्पलको लागि यो एक्जाम्पल लिएको डिस्क्रिट लिएको ल, डिस्क्रिट लिएँ मैले, जे लिए नि हुन्छ। अब जोइन्ट हेर्नु त, जोइन्ट प्रोबेबिलिटीमा हामीले कसरी लेखिन्थ्यो? जोइन्ट प्रोबेबिलिटीमा probability that capital X equal to small x comma capital Y is equal to small y भनेर लेखिन्थ्यो। यसको अर्थ के हो? ए क्यापिटल एक्सले स्मल एक्स भ्याल्यु र क्यापिटल वाइले स्मल why value एकैचोटि लिने प्रोबेबिलिटी हो नि त यो। यसले यो भ्याल्यु लिने, यसले यो भ्याल्यु लिने, एकैचोटि लिने प्रोबेबिलिटी हो। तर हामीलाई के चाहिएको छ त यो कन्डिसनल प्रोबेबिलिटीमा भन्दाखेरि, हामीलाई चाहिएको भनेको चाहिँ के हो त कन्डिसनल? यो जोइन्टमा यस्तो हुन्छ। अब कन्डिसनलमा के चाहिएको अरे? X equal to small x given, हेर्नु त यहाँ कमा थियो नि, तर यहाँ गिभन के छ? Y is equal to small y चाहिएको हो नि त हामीलाई, होइन? एक्सको चाहिएको हो जति बेला वाइ चाहिँ गिभन छ, होइन? हो, त्यति बेला चाहिँ के गर्छौँ? कन्डिसनल प्रोबेबिलिटी युज गर्छौँ। अब यसको लागि हामीलाई कन्डिसनल प्रोबेबिलिटीको फर्मुला, बेसिक फर्मुला थाहा हुनुपर्छ। र कन्डिसनल प्रोबेबिलिटीको जेनरल फर्मुला के हो त भन्दा, प्रोबेबिलिटी ए र बी चाहिँ दुईटा इभेन्ट हुन् भने probability A given B is equal to कसरी लेख्न सकिन्छ? Probability A intersection B divided by probability of B भनेर यसरी हामी लेख्छौँ। यो भनेको जेनरल फर्मुला, बेसिक फर्मुला हो। के को अरे? कन्डिसनल प्रोबेबिलिटीको, कन्डिसनल प्रोबेबिलिटी। ओके, अब के गर्छौँ भने अब हामी यसलाई युज गर्छौँ, यो फर्मुलालाई युज गर्छौँ। र कसरी युज गर्छौँ भने हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको भनेको probability capital X equal to small x given y is equal to small y हो चाहिएको, is equal to, अब हेर्नु त है, हामीसँग ए को ठाउँमा के छ? ए को ठाउँमा के छ?
एक्स छ अनि बीको ठाउँमा के छ? वाइ छ, होइन? अनि यसमा के छ? A intersection B. A intersection B भनेको के हो? ए र बी दुइटै हुने प्रोभाबिलिटी, दुइटै अकर हुने प्रोभाबिलिटी, होइन? ए र बी दुइटैलाई बुझाउँछ नि त ए प्रोभाबिलिटी ए इन्टरसेक्सन बीले। त्यस्तै अब यसको लागि चाहिँ हाम्रो प्रोभाबिलिटी अब एक्स इन्टरसेक्सन why लेख्ने होइन। यो केसमा चाहिँ के त भन्दाखेरि यो A intersection B, probability A intersection बीको काम केले गर्छ भने यो जोइन्ट प्रोभाबिलिटीले गर्छ। हेर्नु त, यहाँ पनि ए र बीलाई रिप्रेजेन्ट गर्ने हो, यो ए र बी दुइटैलाई जनाउने हो नि त यो प्रोभाबिलिटी ए इन्टरसेक्सन बी। त्यस्तै यो जोइन्ट प्रोभाबिलिटी भनेको पनि त दुईटा ऱ्यान्डम भेरिएबललाई एकैचोटि जनाउने प्रोभाबिलिटी हो नि त। भनेपछि यो केसँग इक्विभ्यालेन्ट हुन्छ त? यो जोइन्ट प्रोभाबिलिटीसँग इक्विभ्यालेन्ट हुन्छ। त्यसले हामी यहाँ के गर्छौँ त? यसको ठाउँमा के लेख्छौँ? P x equal to small x comma y is equal to small y भनेर लेख्छौँ है। यो केसँग इक्विभ्यालेन्ट हुन्छ अरे? योसँग इक्विभ्यालेन्ट हुन्छ। अब प्रोभाबिलिटी बी, प्रोभाबिलिटी यहाँ बीको ठाउँमा के छ? यो छ भनेपछि त्यही लेखिदिने, probability y is equal to, यहाँ बी छ, यहाँ वाइ छ नि त, भनेपछि y is equal to small y भनेपछि यही हाम्रो के हो त भन्दाखेरि कन्डिसनल प्रोभाबिलिटी हो। अर्थात् यसको मतलब के लाग्छ त? अब हामी यसलाई जेनरल फर्ममा हेर्ने भने यो भनेको हाम्रो कन्डिसनल प्रोभाबिलिटी हो, के अरे, कन्डिसनल। अनि यो भनेको के हो फेरि? यो भनेको के लेख्यौँ हामीले? जोइन्ट प्रोभाबिलिटी लेखेको हो नि त। भनेपछि जोइन्ट डिभाइडेड बाई है। अनि फेरि यो भनेको के हो त? हामीले के गर्यौँ हेर्नु त, दुईटाबाट के गर्यौँ? दुईटा भनेको जोइन्टबाटै एउटालाई मात्रै निकालेको हो नि त। जोइन्ट प्रोभाबिलिटीबाट एउटा मात्रै ऱ्यान्डम भेरिएबलको प्रोभाबिलिटी यदि निकाल्छौँ भनेदेखि त्यो भनेको के हो? मार्जिनल। अघि भर्खर पढेको होइन? मार्जिनल भनेको जोइन्टबाट एउटा ऱ्यान्डम भेरिएबलको बारेमा मात्रै स्टडी गर्छौँ त्यसबाट भनेदेखि त्यसलाई मार्जिनल भन्छ। हामीले त्यही काम त यहाँ गऱ्यौँ। यहाँबाट हामीले एउटालाई मात्रै निकाल्यौँ भनेपछि त्यो भनेको मार्जिनल। भनेपछि के रहेछ? कन्डिसनल प्रोभाबिलिटी फङ्सन भनेको चाहिँ के हुने रहेछ त? Joint probability function divided by marginal probability function. अब प्रोभाबिलिटी फङ्सन यदि यो हाम्रो डिस्क्रिट छ भने के हुने भयो? यदि डिस्क्रिटको केसमा प्रोभाबिलिटी मास फङ्सन, यहाँ पनि मार्जिनल प्रोभाबिलिटी मास फङ्सन, यहाँ पनि कन्डिसनल प्रोभाबिलिटी मास फङ्सन। कन्टिन्युसको केसमा यो probability density function, joint probability density function, यो मार्जिनल पिडिएफ हुने भयो। अब त्यो डिस्क्रिट कन्टिन्युस त्यो अनुसार अब जेनरल फर्म चाहिँ यही हो। कन्डिसनल भनेको के हुने रहेछ? जोइन्ट डिभाइडेड बाई मार्जिनल हुने रहेछ है। ल, बुझ्नुभयो होला यो कुरा। ल, अब अर्को थोरै लेख्ने भए लेख्नु, यहाँ म थोरै लेखिदिन्छु। To find the probability that capital X equal to small x given that capital Y is equal to small y, हामी के गर्छौँ त सुरुमा? We first take the probability that both events, दुईटै events, both events occur together. दुइटै इभेन्ट टुगेदर अकर हुने प्रोभाबिलिटी भनेकै के हो त? दुइटै इभेन्ट भन्नाले दुईटा ऱ्यान्डम भेरिएबल एकैचोटि हुने प्रोभाबिलिटी भनेकै त हाम्रो जोइन्ट प्रोभाबिलिटी हो नि त। जोइन्ट भनेको दुइटालाई जोइन्ट फर्ममा बुझाउने प्रोभाबिलिटी हो। भनेको जोइन्ट, यो भनेकै के हो? Joint probability of capital X equal to small x and y is equal to small y. Okay, and अनि के गर्छौँ? एन्ड then divide, अनि त्यसलाई के गर्छौँ? डिभाइड it by the, केले डिभाइड गर्छौँ त? Total probability of y is equal to y. त्यही त गरेको यहाँ हेर्नु त है। टोटल प्रोभाबिलिटी, वाइको टोटल प्रोभाबिलिटी डिभाइड गरेको केसलाई, जोइन्ट प्रोभाबिलिटीलाई यो फाइन्ड गर्नको लागि। त्यही भनेको एन्ड भाइस भर्सा लेख्दै हुन्छ। भनेको एक्सको लागि यसै अनुसार गर्छौँ, यस्तै गर्छौँ, एन्ड भाइस भर्सा। ओके, 57 भएछ।
ल, अब त भ्याइँदैन होला यो पढ्न त। सरको क्लास होला जस्तो छ। अब एन्ड गरौँ ल, फेरि अहिले काटिन्छ, हिजो कस्तै हुन्छ। यहाँसम्म काहीँ केही, हस्, काहीँ नबुझ्नु भएको छ भने सोध्नु, कुनैमा कन्फ्युजन छ अथवा भोलि सोधे नै हुन्छ।
हस् हस्।
भोलिको क्लासमा आजको रेकर्ड हेरेर भोलि के नबुझ्नु भएको छ भोलि सोध्नु भयो हुन्छ।